सम्पूर्णलाई स्वागत छ examsanjal.com मा। सरकारी संस्थानमा स्थायी जागिर पदपूर्ति विज्ञापन खुलेको छ। सरकारी संस्थानमा रहेर काम गर्नको लागि जुन सरकारी निगम, संस्थान, कर्पोरेसनहरूमा चाहिँ विभिन्न नेपाल सरकारको मातहतमा रहेका विभिन्न संस्थानहरू रहेको छ, ती संस्थानहरूमा चाहिँ थायी जागिरहरू खुल्ने गर्दछ, जुन चाहिँ लोकसेवाले नै पदपूर्ति गर्ने गर्दछ। त्यसमा थायी जागिर खुलेको छ, धेरै पद र सङ्ख्याहरूमा चाहिँ खुलेको छ र 10 कक्षा पासलाई पनि एउटा राम्रो अवसर रहेको छ यो। र यस थायी जागिर विज्ञापनमा कुन कुन पदमा कति विज्ञापन खुलेको छ र शैक्षिक योग्यता र उमेर कति आवश्यक पर्दछ सोको बारेमा जानकारी लिएर आएको छौँ र घरबाटै तपाईँहरूले अनलाइन आवेदन कसरी भर्न सक्नुहुनेछ त्यो पनि जानकारी लिएर आएको छु र यसको नयाँ पाठ्यक्रम के कस्तो रहेको छ सोको बारेमा पनि महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कृषि सामग्री कम्पनी लिमिटेड है KSCL अन्तर्गत रहेर पदपूर्ति सम्बन्धी सूचना चाहिँ प्रकाशित भएको छ यो। र यो चाहिँ आन्तरिक तर्फको बढुवाको पनि यहाँ चाहिँ विज्ञापन रहेको छ र खुल्लातर्फ खुल्ला समावेशीतर्फको चाहिँ विज्ञापन यो रहेको छ। तपाईँहरूले kscl.gov.np बाट पनि तपाईँहरूले यो विज्ञापनको जानकारीहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ र सम्पूर्ण जानकारी है अनलाइन एप्लिकेसनदेखि लिएर सिलेबसदेखि लिएर सम्पूर्ण जानकारी तल चाहिँ डिस्क्रिप्सन बक्सको जुन डिटेलमा पनि तपाईँहरूलाई लिङ्क दिएको छ। र विज्ञापन के के खुलेको छ भन्दै गर्दाखेरि चाहिँ जुन प्रबन्धक पदमा है, प्रबन्धक जुन अधिकृत प्रथम पदमा चाहिँ एकजना खुलेको छ जुन आन्तरिक प्रतिस्पर्धातर्फै रहेको छ र उपप्रबन्धक भनेर अधिकृत तृतीय खुलेको छ प्रशासनतर्फको एकजना जुन खुल्ला समावेशी महिला गरेर एकजना खुलेको छ र यसमा चाहिँ मास्टर पास चाहियो है, स्नातकोत्तर पास है, मास्टर पास वा कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा चाहिँ 5 वर्षको कार्य अनुभव हासिल गरेकोले पनि पाउने भनिएको छ। र अर्को उपप्रबन्धक पद यो पनि आन्तरिक प्रतिस्पर्धातर्फै रहेको छ। र अर्को रहेको छ सहायक प्रबन्धक प्रशासन भनेर अधिकृत तृतीयतर्फ प्रशासनको चाहिँ 16 जना खुलेको छ। यसमा चाहिँ खुल्ला समावेशी गरेर 8 जना, त्यसपछि महिला 2, त्यसपछि आज 2, मधेसी 2, अपाङ्ग 1, पछि 1 गरेर रहेको छ। र अधिकृत तृतीयको लागि चाहिँ कुनै पनि शिक्षण संस्थाबाट चाहिँ स्नातक तह है, ब्याचलर लेभल है, ब्याचलर लेभल चाहिँ तपाईँहरूले पास गर्नु पर्यो। ब्याचलर लेभल पास गरेको तपाईँ विद्यार्थीहरूले अधिकृत तृतीयमा चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। त्यसै गरी सहायक प्रबन्धक लेखातर्फ चाहिँ प्रशासन लेखातर्फ एकजना खुलिएको छ खुला समावेशीतर्फ र सहायक प्रबन्धक कम्प्युटरतर्फ पनि प्रशासन विविधतर्फ एकजना खुलेको छ। र सहायक प्रबन्धक लेखा जुन अधिकृत लेखातर्फ चाहिँ तपाईँहरूले व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा चाहिँ स्नातक ब्याचलर पास गरेको हुनु पर्यो अथवा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई स्नातक ब्याचलर पास गरेको हुनु पर्यो। र सहायक प्रबन्धक कम्प्युटरतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा कम्प्युटर विज्ञान वा सूचना प्रविधि विषयमा स्नातक तह उत्तीर्ण हुनु पर्यो भनेर रहेको छ। र अर्को रहेको छ सहायक प्रबन्धक जुन बाली विकासतर्फको रहेको छ, प्राविधिकतर्फको, कृषितर्फको विज्ञापन रहेको छ। यो खुला, महिला, आज, मधेसी गरेर खुलेको छ। यो चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषयमा चाहिँ स्नातक वा सोसर उत्तीर्ण भनेर रहेको छ। र अर्को रहेको छ वरिष्ठ सहायक प्रशासन जुन सहायक प्रथम प्रशासनतर्फ 12 जना खुलेको छ, खुल्लातर्फ 7 जना, महिला 1, आज 2, मधेसी 1 र अपाङ्ग 1 रहेको छ। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह PCL वा प्लस टू कक्षा 12 SLCE वा सोसर भनेको छ। यो चाहिँ प्लस टू 12 कक्षा पास गरेको तपाईँहरूले चाहिँ जुन वरिष्ठ सहायक प्रथम प्रशासनतर्फ चाहिँ फारम भर्न सक्नुहुनेछ। र सहायक द्वितीय भनेर रहेको छ प्रशासनतर्फ 20 जना खुलेको छ, खुल्लातर्फ 11, महिला 3 जना, आज 2 जना, मधेसी 2 जना, दलित 1 जना, अपाङ्ग 1 जना गरेर जुन 20 जना रहेको छ। र यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एससी वा सोसर उत्तीर्ण है, सहायक द्वितीयको लागि चाहिँ एससी कक्षा 10 पास भए पुग्नेछ। र अर्को रहेको छ सहायक कम्प्युटर भनेर रहेको छ, सहायक द्वितीयतर्फ प्रशासन विविधतर्फ 1 जना खोजिएको छ। यो चाहिँ कक्षा 10 पास गरेर चाहिँ जुन रजिस्टर्ड संस्थाबाट चाहिँ जुन कम्तीमा 6 महिनाको कम्प्युटर तालिम चाहिँ प्राप्त गर्नुपर्ने भनेर भनिएको छ। र अर्को चाहिँ सहायक प्राविधिकतर्फ कृषितर्फ 2 जना रहेको छ, एकजना खुल्ला र एकजना महिला। यो चाहिँ एससी वा TSLC उत्तीर्ण वा एससी वा सोसर उत्तीर्ण गरी कम्तीमा 1 वर्ष जेटिए है, कृषि विज्ञान तालिम चाहिँ लिएको भनेर यसमा चाहिँ खोजिएको छ। र अब परीक्षाको किसिममा लिखित जुन मामिला प्रस्तुतिकरण, प्रयोगात्मक परीक्षा, इन्टरभ्यूहरू सबै हुनेछ। र पाठ्यक्रम मैले तपाईँहरूलाई तल डिस्क्रिप्सन बक्सको लिङ्कमा दिएको छु, जुन www.kscl.gov.np बाट पनि प्राप्त गर्न सक्नुहुनेछ। र परीक्षा केन्द्र चाहिँ यो चाहिँ काठमाडौँ उपत्यकामा मात्रै रहनेछ है, अन्य जिल्लाहरूमा यो चाहिँ यसको परीक्षा केन्द्र पर्ने छैन, काठमाडौँ जिल्लामा मात्रै पर्नेछ। र दरखास्त दस्तुरको केसमा प्रबन्धकको लागि 2500, उपप्रबन्धकको लागि 2000, सहायक प्रबन्धकको लागि 1200, वरिष्ठ सहायकको लागि 700, सहायकको लागि 500 चाहिँ परीक्षा दस्तुर लाग्नेछ। र एकभन्दा बढी समूहमा चाहिँ भाग लिनको लागि 400 रुपियाँ रहेको छ जुन सहायक प्रबन्धको लागि, र वरिष्ठ सहायकको लागि 200 रुपियाँ र सहायकको लागि चाहिँ 150 रुपियाँ दस्तुर बुझाउनु पर्ने भनिएको छ। र यसको अन्तिम मिति चाहिँ 2081 मङ्सिर 20 गतेसम्म है, मङ्सिर 20 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा तपाईँहरूले चाहिँ फारम बुझाउन सक्नुहुनेछ भने डबल दस्तुरमा चाहिँ तपाईँहरूले 2081 मङ्सिर 27 गतेसम्ममा डबल दस्तुरमा चाहिँ तपाईँहरूले फारम बुझाउन सक्नुहुनेछ। फारम सबै अनलाइन नै बुझाउने हो। तल मैले सबै जानकारी लिएर आएको छु, तपाईँहरूले अन्तिमसम्ममा हेर्नुहोला। र अधिकृत द्वितीय श्रेणीको लागि 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ भनेर रहेको छ उमेरको हकमा। र अधिकृत तृतीयको लागि चाहिँ 35 वर्ष ननागेको र सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको हकमा चाहिँ 40 वर्षको उमेरसम्म उमेर हदम्याद रहनेछ भनेर यसमा चाहिँ जानकारीहरू रहेको छ। र तलब भत्ता तथा अन्य सुविधा चाहिँ कम्पनीको नियमानुसार नै हुनेछ भनिएको छ। यो चाहिँ सरकारी लेभल बराबरकै तलब भत्ताहरू हुने गर्दछ र यसमा एक्स्ट्रा केही भत्ताहरू पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र परीक्षणकाल चाहिँ 1 वर्ष र महिलाको हकमा चाहिँ 6 महिना मात्रै रहेको छ है। अन्य जानकारीहरू तपाईँहरूले यसलाई पज गरेर तपाईँहरूले पढ्न सक्नुहुनेछ। र यसको तपाईँहरूले अनलाइन एप्लाई कसरी गर्न सक्नुहुनेछ भने तपाईँहरूको ब्राउजरमा गएर, क्रोममा गएर चाहिँ तपाईँहरूले www.vacancy.kscl.gov.np चाहिँ तपाईँहरूले टाइप गरेर इन्टर गर्नुभयो भने यसरी vacancy.kscl.gov.np भनेर कृषि सामग्री कम्पनी लिमिटेडको यसरी चाहिँ अनलाइन फारम भर्ने एउटा पोर्टल खुल्दछ है, vacancy.kscl.gov.np भनेर। र यसमा चाहिँ अनलाइन फारम भर्ने तरिका भनेर पनि एउटा पिडिएफ दिएको छ र लगइन र रजिस्टर भन्ने रहेको छ। तपाईँहरूले पहिला पनि फारम भरिसक्नु भएको छ भने लगइन गर्दा पनि भयो, नयाँ हुनुहुन्छ भने रजिस्टर गर्नु पर्यो। र यस्तो फारम खुलेपछि चाहिँ तपाईँहरूले यसरी welcome to कृषि सामग्री कम्पनी लिमिटेड भनेर तपाईँहरूको युजर नेम र पासवर्ड छ भने पहिले नै बनाउनु भएको छ भने यसमा हाल्ने, लगइन गर्ने र एप्लाई गर्ने, नभए चाहिँ नयाँ हुनुहुन्छ भने साइन अप बटनमा है, साइन अपमा तपाईँहरूले क्लिक गर्नुहोस्। यदि पहिले रजिस्टर गरेर यदि तपाईँहरूले इमेल पासवर्ड बिर्सिनु भएको छ भने फरगट पासवर्ड गर्नुभए पनि हुन्छ। र यसरी यहाँ चाहिँ विभिन्न विज्ञापन, जुन जुन विज्ञापनहरू खोलिएको छ तिनको बारेमा सम्पूर्ण जानकारी यसरी लिस्टिङ हुने गर्दछ। यसमा जस्तो विवरणहरू हेर्नुहोस् भनेर एउटा आवेदन दिनुहोस् भन्ने मेनु हुन्छ। तपाईँहरूले विवरणहरू हेर्नुहोस्मा कुन कुन पदमा कति सङ्ख्यामा र कति रकम सोको बारेमा सबै जानकारी लिन सक्नुहुनेछ। र अर्को आवेदन दिनुहोस् भन्ने बटनबाट चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। जस्तो विज्ञापनको विवरणमा चाहिँ जस्तो मैले एउटा विज्ञापनको यहाँ स्याम्पल लिएको छु, सेवा प्रशासन, समूह प्रशासन, सहायक प्रशासन, सहायक द्वितीय भनेर रहेको छ। र खुल्ला र महिलामा के कति खुलेको छ है, खुल्ला र महिलामा के कति मागहरू भएको छ, सम्पूर्ण जानकारी यसरी यहाँ चाहिँ डिटेलमा दिएको छ। र पैसा रकम पनि यसले नै सबै देखाउने गर्दछ। र दरखास्त दिने अन्तिम मिति मङ्सिर 20 र मङ्सिर 27 भनेर पनि यसैले देखाउने गर्दछ। र तपाईँहरूले पाठ्यक्रम चाहिँ तपाईँहरूले kscl.gov.np मा गएर तपाईँहरूले जुन पदपूर्ति भन्ने मेनुमा गएर तपाईँहरूले चाहिँ तल पाठ्यक्रम भन्ने मेनुमा तपाईँहरूले क्लिक गर्नुभयो भने सम्पूर्ण पाठ्यक्रमहरू चाहिँ यहीँ देख्न पाउनुहुनेछ। सम्पूर्ण खुलेका जुन विज्ञापनहरूको पाठ्यक्रम तपाईँहरूले यहीँ नै प्राप्त गर्न सक्नुहुनेछ। र बाँकी सम्पूर्ण जानकारी तपाईँहरूले तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा डिटेलमा चाहिँ तपाईँहरूले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरू इक्जाम सञ्जालसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला संस्थानको यो जागिर भ्याकेन्सी। हुन्छ, म बाँकी आउने दिनमा अन्य जानकारी लिएर आउने नै छु। हस्त, धन्यवाद।